नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत गरौँ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
जलपाइगुडी सर्किट बेन्चको विधिवत उद्घाटन। लिम्बू तामाङ र नेपाली विरोधी भनी लगाएको आरोपको छितेन टाँसी भोटियाद्वारा खण्डन। कालेबुङ आईटी पार्कको विनय तामाङले गरे विधिवत उद्घाटन। बन्द सिमलबारी चियाकमान आइतबारदेखि पुनः खोलिने। निमन्त्रणा नपाएकोमा मेयर अशोक भट्टाचार्यको असन्तुष्टि। सार्वजनिक भवनको मोर्चा नेतृद्वारा विधिवत रूपमा उद्घाटन। राहुलको जनसभा अब 23 मार्चमा हुने। गठबन्धनलाई लिएर मुख खोल्न चाहेनन् एसडीएफका नेताले। हरिजन सामुदायिक भवनको शिलान्यास। अब समाचार विस्तारमा। जलपाइगुडीको दीर्घदिनदेखिको सर्किट बेन्चको माग अब पूरा भएको छ। जलपाइगुडीमा नवनिर्मित सर्किट बेन्चको शनिबार राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले विधिवत रूपमा उद्घाटन गरिन्।
उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीले केन्द्रको भाजपा सरकारको खैरो खन्दै राज्यमा 88वटा फास्ट ट्र्याक कोर्ट छ, जसमध्ये 55वटा महिला अदालत रहे तापनि केन्द्र सरकारले यसको सञ्चालनको निम्ति आर्थिक अनुदान प्रदान नगरेको तिनले बताइन्। केन्द्र सरकारको तर्फबाट आर्थिक सहयोग नपाएपछि हाल यी न्यायालयको राज्य सरकारले नै खर्च बेहोर्दै आइरहेको मुख्यमन्त्री ममता ब्यानर्जीले जानकारी गराइन्। उद्घाटन कार्यक्रममा कलकत्ता उच्च न्यायालयका रेजिस्ट्रार जनरल तापस ब्यानर्जीले स्वागत भाषण राखे। यसैगरी कानून मन्त्री मलय घटक लगायत अन्य विशिष्ट व्यक्तिहरूले पनि कार्यक्रमलाई सम्बोधन गरे। यस अवसरमा राज्यपाल केशरीनाथ त्रिपाठी, हाईकोर्टका विचारपति विश्वनाथ समादर लगायत राज्यका कानून मन्त्री मलय घटक, विभिन्न विभागीय मन्त्री तथा प्रशासनिक अधिकारीहरू लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।
জলপাইগুড়ি সার্কিট বেঞ্চ দীর্ঘদিনের আপনাদের একটা ইচ্ছা পূরণ হলো, আপনাদের স্বপ্ন সার্থক হলো। মাটির গন্ধের স্বাদ পাবেন, ভাওয়াইয়ার স্বাদ পাবেন, ভাটিয়ালির স্বাদ পাবেন, পাহাড়ের স্বাদ পাবেন, জলদাপাড়ার স্বাদ পাবেন, জয়ন্তীর স্বাদ পাবেন, মালবাজারের স্বাদ পাবেন, বালুরঘাটের স্বাদ পাবেন, ফাঁসি দেওয়ার স্বাদ পাবেন, মাটিগাড়ার স্বাদ পাবেন, দিনহাটার স্বাদ পাবেন, মাথাভাঙার স্বাদ পাবেন। সিতাই থেকে শুরু করে হলদিবাড়ি, একেবারে আলিপুরদুয়ার থেকে শুরু করে নাগরাকাটা।
सिक्किम भोटिया लेप्चा एपेक्स कमिटीका संयोजक छितेन टाँसी भोटियाले आफू र संगठनमाथि मुख्यमन्त्री पवन चामलिङ र सत्तारूढ एसडीएफ पार्टीले लगाएको लिम्बू तामाङ र नेपाली विरोधी आरोपलाई ठाडै खण्डन गर्दै यदि उनीहरूले यी आरोपहरूलाई प्रमाणित गर्छ भने गोली ठोकेर अथवा झुन्डाएर मार्न सक्ने बताएका छन्।
सिक्किम भोटिया लेप्चा एपेक्स कमिटिका संयोजक छितेन टाँसी भोटियाले शनिबार गान्तोकमा पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री चामलिङ र एसडीएफ पार्टीले चुनावको समय भोट हत्याउन मात्र सिक्किमे जनतालाई दिग्भ्रमित पार्ने तथा जात जातमा घृणा फैलाउने राजनीति गरिरहेको आरोप लगाए। हाल एसडीएफ पार्टीले ठाउँ ठाउँमा पोस्टर बाँडेर आफू र एसकेएम पार्टीका दुई विधायक कुङ्गा निमा लेप्चा र सोनम लामाले 8 अगस्त 2018 को दिन केन्द्रीय गृहमन्त्री राजनाथ सिंहलाई भेटेर लिम्बू तामाङ र नेपालीको विरोधमा पोल सारेको झुटो हल्ला फैलाइरहेको कुरा उल्लेख गर्दै वास्तवमा उक्त फोटो 26 सेप्टेम्बर 2016 को रहेको तिनले दावी गरे। आफूहरू भोटिया लेप्चा प्रोटेक्सन फोर्सको ब्यानरमा केन्द्रीय मन्त्रीलाई भेट्न गएको र त्यस समय आफूहरूले केवल भोटिया लेप्चाको मुद्दामा कुरा राखेको, लिम्बू तामाङ र नेपालीको विरोध पटक्कै नगरेको पनि तिनले दावी गरे। एसडीएफ पार्टीले झुटो प्रचार प्रसार र तथ्यहीन आरोप झट्टै बन्द गर्नुपर्ने नत्र सिपब्ल्याकले अघिल्लो कदम चाल्ने तिनले चेतावनी दिएका छन्।
4 मार्च हिजो अस्ति एसडीएफको दिवसमा हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यूले नाम्चीमा एकदमै ओपन भाषण गरेर उहाँले सिप्लेकलाई जुन प्रकारको एउटा ब्लेम गरेको छ, अनि त्यति मात्र नभएर आज साउथ डिस्ट्रिक्ट र वेस्ट डिस्ट्रिक्टमा पनि पोस्टरिङहरू गरेर उहाँहरूको मिटिङ कल गरेर यो खालके एउटा फोटो पर्चा बाँडिँदै रहेछ उहाँले। अनि यसलाई पनि हामी आजको प्रेस कन्फरेन्समा कन्डेम गर्न चाहन्छौँ। अनि यो सब झुठो कुरोहरू फैलाएर जनता माझमा शान्तिसँग बसेको दाजुभाइ माझमा पनि एउटा मिसअन्डरस्ट्यान्डिङ ल्याउने, समाजमा पनि एउटा मिसअन्डरस्ट्यान्डिङ ल्याउने काम गरिरहेको सरकारले अथवा हाम्रो मुख्यमन्त्रीले म भन्न चाहन्छु। र यो सरासर यो जुन चाहिँ देखाउँदैछ यो पनि झुट हो। अनि यो त यति साह्रो हो, एसडिएफकै प्रवक्ताहरूले पनि प्रेस कन्फरेन्स राखेर पनि तपाईँहरूको अगाडि यो फोटो देखाएर उहाँहरूले प्रेस कन्फरेन्स गरेको र सिप्लेकलाई लक्षण लगाएर दोस्याएर लिम्बू तामाङ सिट रोक्ने अनि 11 जाति सिक्किमकोलाई एसटीबाट रोक्ने चाहिँ सिप्लेक हो भनेर बनेको थियो गएको दिनमा।
कालिम्पोङमा आईटी पार्कको जीटीए चेयरम्यान विनय तामाङले शनिबार विधिवत रूपमा उद्घाटन गरे।
कालेबुङको निम्ति राज्य सरकारबाट खोलेको यस आईटी पार्क अहिलेलाई कालेबुङ 10.5 माइल स्थित एउटा किरायको बिल्डिङमा सुरु गरिएको छ। पश्चिम बंगाल सरकारको सूचना तकनिकी एवं वैद्युतिक विभागको एक परियोजनाको रूपमा सुरु गरिएको यस आईटी पार्कलाई West Bengal Electronics Industry Development Corporation Limited अर्थात् वेबेलले क्रियान्वयन गरिरहेको छ। शनिबार जीटीए चेयरम्यान विनय तामाङले यहाँ यस केन्द्रको विधिवत उद्घाटन गरे। यस अवसरमा राज्यसभा सांसद शान्ता छेत्री, जिल्लापाल डाक्टर विश्वनाथ, अतिरिक्त जिल्लापाल पानीकर हरिशंकर, नगरपालिका चेयरम्यान रवि प्रधान, दार्जिलिङ विधायक अमर लामा, एसडीओ डाक्टर अभिजित सेवाले, अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथन लगायत वेबेलका पदाधिकारीहरू उपस्थित थिए। अहिलेलाई यो आईटी पार्क 10.5 माइल स्थित किरायको बिल्डिङमा सुरु गरिए तापनि यसको आफ्नै 5 तले भवन यहाँको दूरबीन क्षेत्रमा निर्माण गर्नको लागि सरकारबाट 35 करोड 10 लाख रुपियाँ आवंटित भइसकेको छ।
विशेष गरेर आईटी पार्क जो Department of Information Technology and Electronics उहाँहरूकोबाट 35 करोड 10 लाख रुपियाँ आवन्टन गरिएको छ कालिम्पोङको आईटी पार्कको लागि, जसको टेन्डर फ्लोट पनि भइसकेको छ र यो हामी चाँडै नै गर्ने, साथसाथै दार्जिलिङमा पनि एउटा आईटी पार्क बनाउने र यो एउटा दार्जिलिङ पाहाडको लागि ऐतिहासिक कुरो हो, कालिम्पोङको लागि ऐतिहासिक कुरो।
अर्कोतिर खरसाङ नजिकको बन्द अवस्थामा रहेको सिमलबारी चिया बगान भोलि आइतबारदेखि पुनः खोलिने भएको छ। कमान खोल्ने मागलाई लिएर शनिबार सिलगढी जीएलसी भवनमा एउटा महत्त्वपूर्ण त्रिपक्षीय बैठकमा उक्त कमान खोल्ने निर्णय लिएको छ।
बैठकपछि गोरामुमो श्रमिक संगठन एसपीडब्ल्यूका महासचिव जेबी तामाङले दिएको जानकारी अनुसार आजको बैठकमा बन्द सिमलबारी कमान बिना शर्त खोल्ने निर्णय लिएको छ। कमानको विविध समस्याहरूलाई लिएर फेरि 10 दिनपछि श्रमिक युनियन, मालिक अनि सरकार पक्षमाझ एउटा बैठक गरिने सभामा निर्णय लिएको छ। आजको बैठकमा विभिन्न ट्रेड युनियन, चिया कमानको मालिक पक्ष अनि जेएलसी प्रभारी चन्दन दासगुप्त उपस्थित थिए। स्मरण रहोस्, विगत 25 फरवरी 2019 देखि श्रमिक अनि बगान प्रबन्धक पक्षमा झमेला भएपछि उक्त सिमलबारी कमान बन्द भएको थियो। कमान पुनः खोलिने समाचारपछि श्रमिकहरूमा खुसीको लहर छाएको छ।
देखिए, आज सिमलबारी चिया बगान को लेकर आज एक जेएलसी साहब ने मीटिंग बुलाया। हम लोग का डिमांड था वो बिना शर्त बगान खोलने के लिए, और बिना शर्त का बगान खोल गया। कल से शुरू हो जाएगा काम वहाँ पे। उसके बाद 10 दिन के बाद फिर टीपा में, एक टीपा में जो मैनेजमेंट का यूनियन है टीपा, वहाँ पे फिर हम लोग को यूनियन, तीनों यूनियन को और मालिक पक्ष को बाइपार्टाइट मीटिंग फिर होगा वहाँ पे। वहाँ जो है मैनेजमेंट का तरफ से भी वहाँ बात रखेंगे और लेबर का तरफ से, यूनियन का तरफ से जितना भी हमारा लाइबिलिटी से जितना भी बात करना है वहाँ ग्रेजुएटी का, पीएफ का, जो जो समस्या हुआ है वो सब टीपा में जाके हम लोग 10 दिन के बाद में फिर बैठेंगे।
जलपाइगुडी सर्किट बेन्चको उद्घाटन कार्यक्रममा निमन्त्रणा नगरेकोमा सिलगढीका नगर निगम मेयर अशोक भट्टाचार्यले असन्तुष्टि व्यक्त गरेका छन्।
मेयर अशोक भट्टाचार्यले पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै यसलाई लिएर राज्य सरकार अनि केन्द्र सरकारप्रति पनि दुखेसो पोखेका छन्। अर्कोतिर तिनले सरकारी अनि गैर सरकारी होटल व्यवसायीहरूले सिलगढी नगर निगमलाई कर नदिएकोमा रोष व्यक्त गर्दै यदि ती व्यवसायीहरूले नगर निगमलाई कर नदिए पुलिसलाई साथमा लिएर कठोर कारवाही गर्ने चेतावनी समेत दिएका छन्।
একটা জিনিস আমার খুব আশ্চর্য লাগলো, মুখ্যমন্ত্রী বললেন কয়েকদিন আগে প্রধানমন্ত্রী হাইকোর্টের সার্কিট বেঞ্চ উদ্বোধন করলেন, বিরাট করে প্রোগ্রাম করলেন, কয়েক হাজার লোকও হয়েছিল, আমি কাগজে দেখলাম। তখন উনি বলেছিলেন যে আমাদেরকে না জানিয়ে রাজ্য সরকারের অধিকারের উপরে হস্তক্ষেপ করে, রাজ্য সরকারের অধিকারের উপরে হস্তক্ষেপ করে প্রধানমন্ত্রী এরকমভাবে একটা হাইকোর্ট সার্কিট বেঞ্চ উদ্বোধন করে গেছেন, সেটা আনকনস্টিটিউশনাল। কি সব কাগজে বেরিয়েছিল কিনা? আমি কি মিথ্যা কথা বললাম কি? প্রধানমন্ত্রী এই যে উদ্বোধনটা মুখ্যমন্ত্রী বলেছিলেন এটা রাজ্য সরকারের অধিকারের উপরে হস্তক্ষেপ, এবং এটা আনকনস্টিটিউশনাল। এবার কয়েকদিন আগে আমাদের এখানে 6টা জলের ডিপ টিউবওয়েল করেছি আমরা। আচ্ছা, আমি জানলাম না, কিছু জানলাম না, কাগজে দেখলাম বড় বড় করে একটা বিজ্ঞাপন, প্রধানমন্ত্রী মুখ্যমন্ত্রী উদ্বোধন করছেন। কোন কোন কাগজ, এখন তো কাগজ খুললেই প্রায় 2/3 মানে বিজ্ঞাপনই দেখা যায় অনেক সময়, দাদার দিদির বিজ্ঞাপন। তো এই যে বড় বিজ্ঞাপনটা উনি করলেন, আচ্ছা একবার কি মুখ্যমন্ত্রী যদি চাইতেন শিলিগুড়িতে একটা জলের প্রকল্প উনি উদ্বোধন করবেন, আমি তো মুখ্যমন্ত্রীকে সাদর অভ্যর্থনা জানিয়ে তাকে তো বিরাটভাবেই করতাম, মুখ্যমন্ত্রী আমাদের জলের উদ্বোধন করবেন, কেন বললেন না কেন? আর জলের এই প্রজেক্টটা তো আমাদেরই, পিএইচই এটা ইমপ্লিমেন্ট করেছে, এক্সিকিউট করেছে মাত্র। এমনকি জলের প্রজেক্ট চালু হয় যখন, তার যে জলের যে চার্জটা দিতে হবে, ওই যে ইলেকট্রিসিটি বিল, সেটা আমরা দেবো। আমি একটা চিঠি লিখতে দিচ্ছি, 3 কোটি টাকা যে আমরা দিয়েছি, কবে দিয়েছি? 14/7/2017। এটা কি লিখেছি? Release or transfer of fund amounting to rupees 1,48,000 টাকা, 1,48,00,000 টাকা towards additional arrangement of water supply by installation of 6 numbers of deep tube wells with provision of iron elimination plants for water supply in the different areas under SMC.
Kharsang नगरपालिका अन्तर्गत वार्ड नम्बर 14 को बाइपास छेउ घण्टाघरमुनि रागेधुरा गाउँमा जीटीए अधीनस्थ केईडी विभागद्वारा नयाँ निर्माण सार्वजनिक भवनको उद्घाटन बीओए सदस्य तथा महकुमा नारी मोर्चा अध्यक्षिका श्रीमती अनु प्रधानले विधिवत रूपमा उद्घाटन गरे।
यस अवसरमा महकुमा अध्यक्ष किशोर थापा, महासचिव अनुज थापा, सांगठनिक सचिव दया देवान, बोर्ड पार्षद रविन तामाङ, महकुमा कार्यकारिणी सदस्य फिरोज खान, तपन छेत्री, युवा मोर्चा महकुमा समिति अध्यक्ष पेवेन्द्र गुरुङ, केईडी विभागीय सह अभियन्ता निमा लामा, सार्वजनिक भवन निर्माण गर्ने ठेकेदार तपन शर्मा लगायत वार्ड नम्बर 14 को जनसाधारणको व्यापक उपस्थिति रहेको थियो।
कंग्रेस प्रदेश अध्यक्ष सोमेन मित्रले शनिबार एउटा सभाको आयोजना गरेर कंग्रेस अध्यक्ष राहुल गान्धीको पूर्व घोषित सभाको मितिलाई परिवर्तन गरेर अब 23 मार्चमा कंग्रेसको जनसभा मालदामा सम्पन्न हुने जानकारी गराएका छन्।
कंग्रेस अध्यक्ष राहुल गान्धीको जनसभालाई लिएर विभिन्न चर्चा चलिरहेको थियो भने प्रशासन कहाँ उक्त जनसभाको अनुमति लिन जाँदा पार्टीका सदस्यहरूले धेरै समस्याको सामना गर्नु परिरहेको थियो। कंग्रेस प्रदेश अध्यक्ष सोमेन मित्रले बताए अनुसार उत्तर बंगालको मालदामा कंग्रेस अध्यक्ष राहुल गान्धीको उपस्थितिमा एउटा जनसभा गर्ने कार्यक्रम रहेको थियो, तर हेलिकप्टर अवतरणलाई लिएर समस्या भएपछि नै उक्त जनसभा आगामी 23 मार्चमा गरिने निर्णय लिएको हो।
না না, ওনার এখানে আসতে দেরি হবে, আগেও আসতে পারবে না, কারণ জুমাবার, আবার জুমার মাথায় রেখে আসতে গেলেও ওর পক্ষে লেট হয়ে যাচ্ছে, হেলিকপ্টার উঠতে পারবে না। তাই উভয়ের সুবিধার্থে 15 তারিখটা চেঞ্জ করে 23 তারিখ করা হলো, 23 তারিখ 3টের সময়।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Association of real estate agent Siliguri के आयोजन में तथा कॉस्मो स्टार सेंटर्स की सहयोगिता में 10 मार्च को सिलीगुड़ी के कॉस्मोस मॉल में सुबह 10:30 से अपराह्न 4 बजे तक रक्तदान शिविर का आयोजन होने जा रहा है। रक्तदान ही जीवनदान है।
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा र भारतीय जनता पार्टीको सम्भावित गठबन्धनलाई लिएर हिजो नयाँ दिल्लीमा भएको बैठक सम्बन्धमा सत्तारूढ एसडीएफ पार्टीका एकजना नेतालाई सोद्धा तिनले केही बताउन अस्वीकार गरे।
प्रमुख विपक्षी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा र भारतीय जनता पार्टीको सम्भावित गठबन्धनलाई लिएर शनिबार एसडीएफ पार्टीका प्रवक्ता केटी ग्याल्छेनसित प्रश्न गर्दा यो उनीहरूको आन्तरिक मामिला हो भन्दै टिप्पणी गर्न चाहेनन्। तर मुख्यमन्त्री चामलिङले भने हिजो एउटा कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा एसकेएम पार्टी बिक्री भयो भन्दै बिक्री हुने पार्टीसित सिक्किमे जनता सतर्क बस्नुपर्ने बताएका थिए। अर्कोतिर शनिबार गान्तोकको इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा एसडीएफ पार्टीको एउटा आपतकालीन बैठक बसेको थियो। मुख्यमन्त्री पवन चामलिङको अध्यक्षतामा बसेको बैठकमा प्रेस मिडियालाई टाढो राखियो। बैठकबारे प्रश्न गर्दा प्रवक्ता ग्याल्छेनले यसलाई आन्तरिक बैठक बताए। पछि पार्टीले एउटा छोटो प्रेस विज्ञप्ति जारी गरेर आजको बैठकले 5 सदस्यीय संसदीय समिति गठन गरेको जानकारी गराएको छ।
बीजेपी र तपाईको एसकेएम पार्टीको जुन चाहिँ एउटा एलायन्सको कुरा आउँदैछ गठबन्धनको, यो तपाईको हामी के भन्न चाहन्छौँ, टोटली उहाँहरूको एउटा इन्टरनल पोलिटिकल म्याटर हो र यसमा अहिले हामी हालैमा एसडिएफ पार्टीको तर्फबाट के हामी कमेन्ट गर्न चाहन्न कि उहाँहरूको इन्टरनल म्याटर हो, त्यति नै हो। तर हाम्रो जो आउने चुनाव छ, मैले हिजो पनि राखेँ, हाम्रो आउने चुनाव चाहिँ सम्माननीय मुख्यमन्त्री महोदय तथा हाम्रा पार्टीका अति आदरणीय नेता श्री पवन चामलिङ साहबको नेतृत्वमै लड्ने, अनि दुईमा चाहिँ हाम्रो जो सिक्किमे हित, सिक्किमे जनताको हित र सिक्किमको हितमा बनिएको जो नीति सिद्धान्त र कार्यक्रम छ अनि जुन नेताको दर्शन छ त्यसको आधारमा हामी यो चुनाव लड्नेछौँ।
सिलगढी नगर निगम मेयर अशोक भट्टाचार्यले एउटै योजनाको बारम्बार उद्घाटन गरेको विपक्षी दलका नेता रञ्जन सरकारले आरोप लगाएका छन्।
पत्रकार सम्मेलनको माध्यमद्वारा तृणमूल कंग्रेसका नेता रञ्जन सरकारले सिलगढी नगर निगमको वाम बोर्डले यहाँको विकासलाई लिएर राजनीति गरिरहेको साथै पीएचई मन्त्री सुब्रतो मुखर्जीले 2 वर्ष अघि नै पिउने पानी योजनाको लागि 3 करोड रुपियाँ नगर निगमलाई सुम्पेका थिए भनी बताए। मेयर भट्टाचार्यले सिलगढीको विकास नगरेर उल्टो यसको ध्वंस गरिरहेको समेत तिनले गम्भीर आरोप लगाएका छन्।
6টা প্রজেক্ট ছিল, একটি প্রজেক্টের জায়গা এখনো পর্যন্ত পাওয়া যায়নি। 5টা প্রজেক্ট ইতিমধ্যেই কমপ্লিট হয়েছে এবং গত পরশু মাননীয় মুখ্যমন্ত্রী হাওড়া থেকে রাজ্যের বিভিন্ন প্রকল্পের সঙ্গে এই প্রকল্পগুলোকে তিনি উদ্বোধন করেন। আমরা আশ্চর্যের সঙ্গে লক্ষ্য করছি যে একদিকে যখন শিলিগুড়ির মেয়র বলছেন যে রাজ্যের সরকার অর্থ দিচ্ছে না, তার জন্য নাকি ডেভেলপমেন্ট করা যাচ্ছে না, আমরা প্রশ্ন রাখছি তাহলে এই রাজ্য সরকারের দেওয়া অর্থে যে সমস্ত ডেভেলপমেন্টের কাজ গত 7.5 বছরে শিলিগুড়িতে হয়েছে এবং এই পানীয় জলের যে কাজ শিলিগুড়িতে ইতিমধ্যেই হয়েছে তার উদ্বোধন কোন এখতিয়ারে এই মেয়র তিনি করছেন, উদ্বোধন করছেন, এটা কোন এখতিয়ারে ইনি করতে পারেন না। রাজনৈতিক শিষ্টাচার, বাংলা সংস্কৃতি, এবং এর আগেও আমরা দেখেছি 34 বছর এরা সরকারে ছিলেন, কিন্তু কেন তারা উত্তর বাংলার মাননীয় হাইকোর্টে সার্কিট বেঞ্চ করতে পারলেন না? কেন 34 বছরে শিলিগুড়ির পানীয় জলের বন্দোবস্ত মানুষের জন্য তারা করতে পারেননি? এত অর্থ দেওয়ার পরেও কেন তিনি রাজনীতি করার জন্য মানুষকে এই সমস্ত অসত্য কথাগুলো বলছেন? একদিকে বলছেন হ্যাঁ আমি দ্বিতীয়বার উদ্বোধন করছি, যেটা সম্পূর্ণ আনএথিক্যাল এবং ওনার ঔদ্ধত্যের প্রকাশ হিসাবে আমরা মনে করি। এই ঔদ্ধত্য মানুষ ভেঙে দিয়েছেন। সারা পৃথিবীতে আজকে বামপন্থীরা যার জন্য বিপন্ন, তাদেরকে খুঁজে পাওয়া যাচ্ছে না সারা পৃথিবীতে। যেটুকুন শিলিগুড়িতে টিমটিম করে জ্বলছেন, যে ভাষায় ওনারা কথা বলছেন, যে সংস্কৃতিকে ওনারা রাজনীতি থেকে নষ্ট করতে চাইছেন, আমরা এর বিরুদ্ধে তীব্র প্রতিবাদ জানাচ্ছি।
आउँदो लोकसभा चुनावको निम्ति टीएमसीले अभियान चलाइरहेको अनि गाउँघरतिर जनसम्पर्क अभियानलाई तीव्रता दिइरहेको हिल टीएमसी अध्यक्ष एलबी राईले जानकारी गराएका छन्।
मिरिकमा शनिबार पत्रकारहरूलाई सम्बोधन गर्दै हिल टीएमसी अध्यक्ष एलभी राईले चुनावमा अन्य दलसँगको तालमेल र गठबन्धनको निर्णय हाइकमान्डले लिने बताउँदै हाइकमान्डको निर्णयलाई हिल टीएमसीले समर्थन गरी अघि बढ्ने बताए। तिनले हाल पहाडमा विकास र रोजगारको अवसर प्रदान गरिरहेकोमा मुख्यमन्त्री ममता ब्यानर्जीलाई आभार व्यक्त गर्दै आउँदो लोकसभा चुनाव लगायत अन्य चुनावहरू जिताएर देखाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। राईले पहाडको विकासमा हिल टीएमसी प्रतिबद्ध रहेको साथै पहाडको जनताले पनि टीएमसीलाई साथ र सहयोग दिइरहेको बताए। आउँदो लोकसभा चुनावमा टीएमसीले दार्जिलिङ लोकसभा सीटमा विजय हासिल गर्ने तिनले दाबी पनि गरे।
जिटिए होस्, म्युनिसिपालिटी होस्, ग्राम पञ्चायत होस्, ब्लक होस्, हाम्रो पहाडको र यस कारणले गर्दा सबै क्षेत्रबाट मतलब विकास त हुनैपर्छ। र यस कारणले गर्दाखेरि जुन किसिमले अहिले किसिम पहाडमा ब्लकद्वारा, जिटिएद्वारा र हाम्रो म्युनिसिपालिटीहरूले पनि मतलब जुन किसिमको विकास गरिरहेको छ, यसको निम्ति मतलब जुन चाहिँ मतलब हामीलाई धनहरू राशिहरू मतलब जुन चाहिँ आवन्टन गरेको छ, यसको निम्ति हामी सर्व मतलब म विशेष गरी पार्टीको हैसियतबाट, सम्पूर्ण जनताको हैसियतबाट मुख्यमन्त्री धन्यवाद दिन चाहन्छु। र हामी आशा गर्छौँ आगामी लोकसभामा पनि हामी जिताएर उहाँहरूलाई खुसी पारेर मतलब अझै मतलब पहाडको विकास होस् भन्ने पक्षमा हामी छौँ।
अर्कोतिर जीटीएद्वारा कालिम्पोङमा निर्मित आईटी पार्कले पहाडका विद्यार्थीहरूलाई धेरै लाभ पुग्ने गरेकोले गर्दा यहाँको विद्यार्थीहरू उच्च शिक्षा आर्जनको निम्ति बाहिर जान नपर्ने धारणा गोजमुमो मिरिक महकुमा समितिका उपाध्यक्ष लाडुप घिसिङले व्यक्त गरेका छन्।
गोरमुमो मिरिक महकुमा समितिका उपाध्यक्ष लाडुप घिसिङले उक्त पार्कको निम्ति जीटीए अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापा र शिक्षा विभागीय प्रभारी अमर सिंह राईलाई धन्यवाद ज्ञापन गरेका छन्। तिनले शनिबार पत्रकारहरूसित कुराकानी गर्दै पहाडको शैक्षिक विकासको निम्ति जीटीएले गरिरहेको कार्यहरूबारे प्रशंसा गर्दै पूर्ण आभार व्यक्त गरे। घिसिङले दार्जिलिङ पहाडका सांसद एसएस आलुवालियाले पहाडलाई कुनै महत्व नदिई तराईको भोटले जित्ने जुन चाहना राखेका छन् त्यो उनको दिवासपना मात्र हो भन्दै आउँदो लोकसभा चुनावमा पहाडको भोट फ्याक्टर हुने दावी समेत गरेका छन्। उनले यस अघिको चुनावहरूमा कहिले भाजपा, कहिले कंग्रेसलाई सघायौं, कहिले बाइपास त कहिले बाइकटका खेलहरू भए, तर यस वर्ष पहाडले सही र सचेत व्यक्तिलाई जिताएर एउटा इतिहास रच्नेछ भन्दै भाजपालाई हराउन कुनै कसर बाँकी नराख्ने दावी पनि गरे।
र दार्जिलिङ पहाडको मतले नै हामी हाम्रो भाग्य लेख्नेछौँ। विगतमा जुन गल्ती भयो त्यो गल्ती दोहोरिँदैन र एसएस आलुवालिया र बीजेपीले दार्जिलिङ सिट जित्छु भनेर सपना नदेखे पनि हुन्छ। हामी हाम्रो सम्पूर्ण शक्ति खर्चेर हाम्रो जित हासिल गर्नेछौँ। चुनावी रणनीतिहरू चलखेलहरू भयो र यहाँबाट हामीले कङ्ग्रेसलाई पनि जिताएर पठाएको हो, बीजेपीलाई पनि जिताएर पठाएको हो। पुरानो इतिहासहरू हेऱ्यौँ भने कतिपल्ट बाइपास, बोयकट यो सबै हुँदै हुँदै आज जुन ठाउँमा आइपुगेका छौँ र यसपालि एउटा नयाँ इतिहास रचिनेछ।
पछौटे वर्ग कल्याण विभागको तर्फबाट निर्माण गरिने हरिजनहरूको एउटा सामुदायिक भवनको शनिबार शिलान्यास गरियो।
अलिपुरद्वार जिल्लाको कालचिनी खण्डमा बसोबास गर्दै आएको हरिजन समुदायद्वारा दीर्घ दिनदेखिको एउटा सामुदायिक भवनको माग गर्दै आइरहेकोले सो माग अहिले बल्ल पूरा हुन लागेको छ। अलग हरिजन विकास बोर्डको दावीदेखि सफाई कर्मीमा नियुक्तिको माग एवं हरिजनहरूको निम्ति एउटा सामुदायिक भवनको मागलाई धेरै दिनदेखि हरिजनहरूले पूर्व अलिपुरद्वार जिल्ला परिषदको सभापति तथा वर्तमान मेन्टर एवं सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्डको चेयरम्यान मोहन शर्मा समक्ष राख्दै आएकोले नै उक्त सामुदायिक भवनको शिलान्यास गरिएको बताइएको छ। यस अवसरमा बाब्लु मजुमदार लगायत तृणमूल जयगाउँ 1 नम्बर अञ्चल सभापति जङ्गबहादुर लामा, मोहम्मद अब्बास एवं हरिजन समाजको अलिपुरद्वार जिल्ला कमिटिको सभापति सुरेन्द्र राउत लगायत अन्यको उपस्थिति रहेको थियो। 13 लाखको लागतमा निर्माण हुने उक्त सामुदायिक भवनको निर्माण कार्य 3 महिनाको अवधिमा पूरा हुने बाब्लु मजुमदारले जनाएका छन्।
मिरिकी उपन्यासकार तथा कथाकार राधा रसाइलीको छैटौं कृति हरियो सुन कथा सङ्ग्रहको शनिबार एउटा कार्यक्रमबीच लोकार्पण गरियो।
साहित्य संगम मिरिकको आयोजनामा सम्पन्न कार्यक्रममा साहित्य सुनौ मिरिककी अध्यक्ष कमला राई प्रमुख अतिथि रहेकी थिइन्। अतिथिहरूको बाहुलीबाट कथा संग्रह हरियो सुनको लोकार्पणपछि कविहरूले कविता वाचन गरे भने स्वागत भाषण सबीर दिलपालीले राखेका थिए। मुख्य अतिथि कमला राईले नेपाली साहित्यमा राधा रसाइलीको महत्त्वपूर्ण योगदान रहेको बताउँदै यसअघि तिनले 5वटा उपन्यास प्रकाशित गरिसकेको बताउँदै उनी साहित्यको मौन साधक रहेको जानकारी गराइन्।
सिलगढीको साहुडाङ्गी इलाकामा शनिबार रोकेर राखेको एउटा टोटोमा एउटा शिशु चढेर खेल्दा लडेपछि तिनको मृत्यु भएको छ। उक्त घटनापछि साहुडाङ्गी क्षेत्रमा शोकको लहर छाएको छ।
मृतक शिशु आयुष बर्मनको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार शनिबार दिउँसो आयुष घर छेउमा चाबी लगाएर राखेको टोटोमा चढेर खेल्दा उक्त टोटो पल्टिएपछि टोटो मुनि पस्दा आयुष गम्भीर रूपले घाइते भएपछि तत्कालै तिनलाई सिलगढी जिल्ला अस्पतालमा लगियो, जहाँ डाक्टरले तिनलाई मृत घोषित गरे।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।